हेलो हाई सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो यस ब्लगमा। आजको ब्लगमा चाहिँ हामी टक्कसँगले हाम्रै गाउँको यो गाउँको सिरानमा रहेको श्री सिंहदेवी मन्दिरमा चाहिँ हामी चाहिँ आज सरसफाइको लागि आइरहेको छौँ हैन। यहाँ हाम्रो घरदेखि सिधा मासतिर यहाँनिर टक्क ठुलो एउटा दुई तिनवटा रुख छ, त्यसको फेदमा चाहिँ हाम्रो सिंह देवीको चाहिँ स्थापना भएको छ हैन। अब आज हामी टक्कसँगले हामी समाजको चाहिँ यहाँ सरसफाइ कार्यक्रममा आएको छौँ। भोलिको पूजा हो, त्यसले गर्दाखेरि आज नै हामी सरसफाइमा लागिरहेको छ साथीहरू। गुराँस कुनै कुनै सरेको छ है, प्रायः सरेको छ सबै, एक दुईवटा चाहिँ मरेको छ। एक वर्षमा कति साह्रो है झोडी भएको।
एक वर्षमा त।
अब यहाँ हाम्रो समस्या भनेको चाहिँ यहाँ एउटा बाटो ब्लक भइरहेको छ। यो रुख अस्ति पोहोरको सालै बर्खामा जरा पल्टेछ कि, त्यही भएर अनि यहाँ तल दाउरा चाहिँ काटिसकेको छ लडेको रुख होइन। अनि टक्कसँगले यहाँ हाम्रो दाजुहरू पनि सरसफाइ गर्नुहुँदैछ। म चाहिँ अब टक्क यहाँ माथि जाँदैछु। यहाँ हाम्रो साइला दाजु,
हाम्रो देवस्थल अभियान जारी राखेको छौँ है, चलाइरहेको छौँ हामी।
हजुर हाम्रो साइला दाजु एकदम यहाँनिर खटिरहनु भएको छ भोलिको सेवाको लागि।
अब
यहाँ हाम्रो
भोलि हाम्रो लामा दिदीबाट
हजुर हाम्रो उयो ल्याउनु जानुपर्ने होला नि दाजु, उयो दियो के क्लास के पर्ने
भरे म जान्छु।
ए
केले बजाए?
आफै बज्यो
आफै बजेको है।
होइन। यो दाजुले यहाँबाट डोरी उयो भएको छ कि, अनि त्यहाँबाट
होइन, अब त हाम्रो त देउता त छेप्चे छ कि भन्नु
छ्यापछ्यापै छ नि यो हाम्रो देउता।
आफै
टक्कसँगले म चाहिँ यहाँ माथि आइसकेको छु साथीहरू। यहाँ टक्कै देवी स्थानमा चाहिँ मेन ठाउँमा चाहिँ आइसकेको छु। यहाँ चाहिँ अब यसरी सफा गर्नुपर्ने भइरहेछ। यो चाहिँ हाम्रो एकदम पुरानो कति साल उहाँ
कोदालो चाहिन्छ त्यो त।
साना दाजु, यो कति सालमा चाहिँ बनेको उत्पत्ति भएको होला यसो थाहा छ दाजु?
अह, त्यो त मलाई यो त उहिले हाम्रो बाजे त्यही पालाको हो।
ए धेरै धेरै पुरानो हो नि।
बाजे बराजु
बाजे चेप्टुदेखि?
बाजेहरूले चाहिँ उतारेको होला, हाम्रो बाजेको बाजेले,
ए बाजेको पनि बाजेले ठ्याक्कै।
हो च्याप्जु भनौँ न हाम्रो, यो चाहिँ हाम्रो च्याप्जु कपाल।
ए हजुर। अनि
के कुरा त हानिदिन्थ्यो है,
तर त्यतिखेर चाहिँ अब यस्तो थिएन, उयो मात्रै थियो।
थिएन त्यति बेला, अब यस्तो थिएन।
हजुर। अनि यो चाहिँ हामी पछि भर्खरै हो
यो भर्खर हामी मसिनो युवाहरू बढेर यतिसम्म चाहिँ हामीले सक्सेस गऱ्यौँ होइन।
गरिसकेको ल्यायौँ होइन।
यो अब आज त
ल त साथीहरू, हामी चाहिँ फाइनली हामी देवीस्थान चाहिँ सफा गरिसकेको छौँ साथीहरू। अब हामी चाहिँ घरतिर जाँदैछौँ होइन। अनि अब भोलि चाहिँ अब हामी बिहानदेखि नै यहाँनिर लाग्नेछौँ। भोलि हाम्रो सेवासाफा चाहिँ पुजारी चाहिँ लामा विधिबाट गर्छौँ, नाइन वेदबाट होइन। अब हामी भोलिको भिडियो लिएर आउनेछौँ है त साथीहरू। यहाँ तलको ठुटा चाहिँ अघिको ठुटा चाहिँ यहाँ तल पुगेको छ हाम्रो बारीमा। यो ठुटा चाहिँ टक्कै हाम्रो भाइले एकजनाले नै पल्टाइदिएको हो। अनि टक्कै यहाँनिर वालहरू पनि केही एउटा केही बिगार नगरी केही एउटा ढुङ्गा उकेन छ नि भाइ, एउटा ढुङ्गा उकेन।
एउटा ढुङ्गा किन
यहाँ हाम्रो भाइले चाहिँ एक्लैले चाहिँ यो रुखको ठुटा चाहिँ यति ठुलो रुखको ठुटा चाहिँ पल्टायो आज। यो चाहिँ एकदम देउताको शक्तिले नि भाइ, फेरि होइन, देउताको शक्तिले भाइलाई शक्ति मिलेर चाहिँ भाइले चाहिँ पल्टाइ पठाएको छ साथीहरू। अब हामी अरू भोलिको भिडियो लिएर आउनेछौँ साथीहरू, अब हेर्दै गर्नु होला है त। ल जाऊँ भाइ, ल सिक्कल लिएर आऊ ल। टक्कै सिंहदेवी मन्दिर देवीस्थान हो यो चाहिँ। अब भोलि चाहिँ हाम्रो यहाँ भव्य रूपमा पूजा आउँदछ है त साथीहरू।
दुईटा मलाई भन् त।
2 लाख जति हालिदियो भने त हुन्छ त होइन?
धारा पनि यो पालि धारा जोड्ने
म भन्दैछु भोलि।
धाराको लागि यहाँ।
यहाँ बनाउँदा त हुने हो कि, तर
अघि त फोटो खिच्छु भन्थ्यो, कुद्यो। यति बेला खिच्नु पर्ने हौ।
शुक्र खिच्दैछ।
हात जोडेर नमस्ते गर्नु एकछिन ल। यहाँ माथि आउनु, चप्ली खोलेर आउनु यहाँ माथि ल।
मूल र यो मैले
आजको हाम्रो देवी पूजा चाहिँ यसरी गरिँदैछ साथीहरू, नाइन बेदबाट होइन। यो चाहिँ धेरै वर्ष भइसक्यो। अनि सुरुमा चाहिँ यो देवीस्थान उत्रिँदाखेरि चाहिँ उतार्दाखेरि चाहिँ यहाँ नाइन बेदबाटै हाम्रो बाजे बराजुहरूले चाहिँ यसरी नाइन बेदबाटै नै उतारेको थियो। अनि यो चाहिँ अब जङ्गली, ए सरी, यो चाहिँ आइतबारे हो, यो आइतबारे। अनि नाइन बेदबाट नै उतारेको थियो यसमै यो मन्दिरलाई, देवीस्थानलाई। अनि अहिले हजुर, अनि यहाँ चाहिँ हाम्रो जङ्गली आकपेट भन्छ होइन, जङ्गली हो। यो चाहिँ हाम्रो नागथान हो यो।
उहाँले गरिकन
अनि यहाँको नागथानको चाहिँ यो टक्कै जङ्गलीको चाहिँ यो टक्कै रुख लडेर चाहिँ होइन, रुख लडेर चाहिँ यहाँनिर बाटो बन्द गरेको थियो, पुरा अवरोध गरेको थियो। तर यहाँ चाहिँ पुरै बाटो छेकेको थियो। अनि त्यहाँदेखि यो तलको रुखहरू देख्दै गरेको छ होइन, यो चाहिँ अस्ति गोलिया काटेको। अनि त्यहाँदेखि यहाँको तल हिजो मैले तपाईँलाई अघि देखाइहालेँ मैले तपाईँहरूलाई, त्यो एउटा ठुटा चाहिँ त्यो तल पुगेको थियो, एउटा वाल पनि भत्केको छैन यहाँनिर। अनि यहाँ चाहिँ देवीले चाहिँ धेरै एकदम सेफ्टी गरेर एकदम सुरक्षित गरेर चाहिँ यहाँको रुख चाहिँ एकदम पुरानो रुख चाहिँ लडेको छ होइन। अनि यहाँ टक्कै यो यसको आधी भाँचेको छ होइन यसरी।
के तिमी आज तिमी सिमे राजा सिमे रानी भयो सिंह राजा सिंह रानीको साथमा तिमीलाई आज तिमी राजा सीता राजा सीता रानीको साथमा तिमी जलकन्या थलकन्या सातकन्या पञ्चकन्या देवीको नामकरण गरिकन तिमीलाई है तिमीलाई आज तिमीलाई लाजोरी नामजोरीको धनी भयो तिमी खेलाती माङ छेलाती माङ भयो तिमी आज तिमी जल थलको धनी भयो तिमी पतलको धनी भयो झोडी जङ्गलको धनी भयो तिमी आज लाजे रङदाङ समङदाङ भइकन तिमी लाटे उडिने चम्के उडिने कौसे उडिने भयो र आज तिमी उडिने भयो रत्नकाली काली दक्षिणकाली भयो तिमी 64 काली भई खेली हिँड्दाखेरि 64 योगी योगिनी भई खेली हिँड्दा 64 देवीको साथ खेली हिँड्दाखेरि तिमी आज उधौली उभौली खेली हिँड्दाखेरि तिमी आज झोडी जङ्गलको धनी भई आज खेतीबालीको धनी भई हिँड्दाखेरि तिमी आज लाजे समङदाङ भइकन तिमी आज पिपलै माङ भई खोजा माङ भई आज तिमी आज खेलाती माङ खेलाती भई तिमी कफेङ अफेङको धनी भयो तिमी कफेङको धनी भयो शिलाबालाको धनी भयो आज तिमी आज लाजोरी नामजोरीको धनी भयो तिमी देखन मसनको धनी भयो तिमी आज कुनै पनि आज तिमी आज बारी गरिकन आज तिम्रो थानमान गरिकन तिम्रो आज कुनै पनि थान गरिकन तिमीलाई आज तिमीलाई सुना लसो गरिकन सुना लिङ्ग सुना धरा शिला बेला गरिकन तिमीलाई आज गाउँघरि तिमीले कुनै पनि लट्टा ल्याउने धतै ल्याउने चिचाइ ल्याउने कुनै लग्न छन्द गरी ल्याउने चलाइ ल्याउने तिमीले आज उदाउली उदाउली हिँड्दाखेरि तिमीले कुनै सोला हानी ल्याउने कोखा खाइ ल्याउने ल भन्दा गराइदिनु तिमी आज लाजोरी लामजोरी आज त तिमी आज तिमी जलथलको धनी भयो पतलको धनी भयो आकाशको धनी भयो तिमी तारा हिमाल तारा कैलाशको धनी भयो तिमी हिमाल हिमालिनी भयो कैलाश कैलाशिनी भयो तिमी आज तिमी मालिङ्गिनी तक्सङ्गिनी भयो तिमी भनेको जल थल आज सत्यवन्ती भई खेली भन्दछ पशु राजा पशु रानी भई तिमी आज देवी राजा देवी रानी भयो।
अनि अहिले काकाले चाहिँ जङ्गलीलाई पूजा सेवा गर्नुहुँदैछ।
बत्ती आउँदाखेरि तिमीलाई आज गोर्खा राजा गोर्खा रानी भनिकन तिमीलाई आज तिमीलाई गोर्खा राजा तपति खेली चली आउँदा पूर्वे राजा पूर्वे रानी भनिकन तिमी आइतबारी देवी भनिकन तिमीलाई आज तिम्रो साथमा आज कुनै राजा सिंहरानी सिद्ध राजा सिद्ध रानी कन्या राजा कन्या रानी जल कन्या थल कन्या पञ्चकन्या शतकन्या देवी सिंह राजा सिंहरानीको साथमा गरी ल्याई तिमीलाई आज मानिल्यायौँ। दायाँ बायाँ खेल्दा चल्दाखेरि तिम्रो चण्डिका सिकारी खेलाइ ल्यायो चलाइ ल्यायो। तिमी आज कुनै पनि तिमी हिजो सत्यवन्ती भई बलि आउँदाखेरि तिमी चिलाउनेको फेदमा बसी आयो। तिमी आज कुनै पनि चौरी गोठको धनी भयो, तिमी आज मिथुन गोठको धनी भयो, तिमी आज नौनी घिउ खाइ हिँड्ने नौनी आज तिमी तर खाइ हिँड्ने तिमी आइतबारे राजा रानी भइकन तिमी आज कुनै धानी झाँक्री आज फेदारी फेदाङ्गाको शरीरमा चढी आयो बकी आउँदाखेरि तिमीलाई आज सत्यदेवी भनिकन तिमी आज आइतबारे देवी भनिकन तिमीलाई आज सुनापाती गरी ल्यायौँ, तिमीलाई आज थानमान गरी ल्यायौँ, तिमीलाई नैवेद्य गरी ल्यायौँ। तिमीलाई आज यस समाजभित्र कुनै पनि आज गौशालभित्र तिमीले लालीबासीभित्र कुनै पनि रोग व्याधबाट बचाइदिनु, कुनै पनि आज घाउ खसीबाट बचाइदिनु, कुनै पनि तिमीले हाँसीबाट बचाइदिनु, कुनै पापी पखण्डीबाट बचाइदिनु, कुनै व्यसन मसनबाट बचाइदिनु। तिमीले आज कुनै लोहामुखी वज्रमुखी इन्द्रमुखी छलमुखी मुखीकोबाट बचाइदिनु भनिकन तिमीलाई आज सेवा भक्ति गरी आयो। तिमीलाई आज यस समाजबाट तिमीलाई आइतबारे देवी भनिकन तिमीलाई आज भाता पतङ्ग गरिकन तिमीलाई आज सुनलिङ्गो गरिकन आज तिमीलाई सुन फ्याक्रा सुन काङ्गो गरिकन तिमीलाई आज हामी समाजबाट बुढी ल्यायौँ। तिमीलाई आज तिमी चण्डिका सिकारी भई खेलाइ चलाइ हिँड्दाखेरि तिमीलाई आज धनुकाँड गरिकन सुनलिङ्गो आज सुन शिलाबाला गरिकन तिमीलाई आज सेवा गरिकन तिमीलाई आज यस घर तिमीलाई बुढी
काका यो चाहिँ नाक होइन, नाक यो चाहिँ
तिमी
जङ्गली, अनि यताको आइतबारे।
आज महावैदाङ
ल अब यसलाई टाङ्दिने काम गर ल।
दाजुले गर्नुभयो?
म त यहाँबाट नै अलग्गै नि
ए त्यो यहाँ माथिकोले उयो गर्ने हो, त्यो हो त्यो हो त्यसले।
टाङ्नु सकोस् धेरैजना पनि त्यहाँ आँटिएन, भिड भयो
देवी थानको बारेमा यसो छोटकारीमा बताइदिनुहोस् न। अब बुढापाका अलिक तपाईँहरू होइन बुद्धिजीवी अलिक अहिलेको हाम्रो नयाँ जेनेरेसनलाई यसो बताइदिनुहोस् न ल।
यो हाम्रो यो पिता पुर्खाले मानिल्याएको गनिल्याएको यो हाम्रो एउटा वैद्यङ गाउँ भन्छ ऐतिहासिक।
हजुर,
हिजो दिलबहादुर सिंहले उतारी ल्याएको देवी यहाँ को एउटा महादेव सिद्ध सिकारी, त्यहाँदेखि सिंहादेवी लगायत नाग नागिनी बासुकी राजा रानी, त्यहाँदेखि जङ्गली देउता लाजेदङ सेम्बुङदाङ थेलातिमाङ सेलातिमाङ पिपलीमाङ खोजमाङ अनि मालेङ्गेनी तर्सङ्गेनी भनेर हिजो बाजे पुर्खौलीहरूले मान्दै आयो।
दिलबहादुर सेराङ भन्ने चाहिँ कसको बाउ?
र त्यसको साथमा आइतबारे देवी पनि मानिन्छ र यो ऐतिहासिक हो। आज भनेको यो देवी आज चार पुस्ता
सबैतिर ल।
भइसक्यो मान्दै आएको, चार पुस्ता भइसक्यो।
यो चार पुस्ता भइसक्यो।
यो हामीले ऐतिहासिक कुरालाई हामी एउटा शिलाबाला पुज्ने मान्छे, प्राकृतिक देनलाई मान्ने मान्छे, हामी किराँत छोरी किराँत छोरीले हिजो ढुङ्गालाई नै शिला मानेर एउटा देवदेवताको पूजा गर्ने हामी हौँ।
छिटो छिटो।
र यो ऐतिहासिक आज 2082 साल 2 महिना, आज के तिथि हो?
2 महिना 3 गते, जेठ 3 गते
3 गते, 3 गते के तिथि छ? दशमी
होइन, यो पञ्चमी।
पञ्चमीको दिन हामीले पारिकन आज यो गाउँको एउटा संरक्षणको लागि रुडा मार्गी, हैजा मार्गी, रोग ब्याध दिन दशा नौगारा शान्ति भल पहिरो हुरी बतास असिना पानी सबैले रक्षा गरोस् भनिकन हामीले आज देवी देवता ऐतिहासिक मान्दैछौँ। यो कहिले पनि हामीले आउने बालबालिकालाई सिकाउँदै लैजानुपर्छ। र यहाँ वर्षक तिथिमितिको दिन जहिले पनि सबै हामी एउटा स्वच्छ मन लिएर पवित्र मन लिएर धुपधर गर्न सकिन्छ। एउटा अगरबत्ती सिन्के धुप बाल्न सकिन्छ र एउटा सिन्दुर सुपारी पान मिठाई ल्याएर चढाउन सकिन्छ, भेटी पैसा चढाउन सकिन्छ। अनि सक्नेले अझै एउटा सानो सानो शिलाबालाको सुत्ना एउटा सिंहादेवीको मूर्तिहरू पनि लिएर राख्दै हुन्थ्यो, अनि घन्टीहरू चढाइदिए नि हुन्थ्यो भन्ने हामीलाई अझै पनि विदेश विदेश जाने साथीहरूलाई हामी अझै पनि आशा गरिराखेका छौँ, यो देवीले विदेश जानेहरूलाई संरक्षण गरून् र यो देवीलाई जहिलेसुकै सपनामा देखुन् र सपनामा देखे अनुसार यो जम्मै अझै हामीले बनाउनु थुप्रो छन्।
विदेश बस्नेहरूलाई
यो हामी विदेशीहरूलाई नै आश गर्नेछौँ भन्दै आज हाम्रो यो एकदम सबै एउटा पवित्र आत्माले राम्रो क्षमा गरून् देवीले भनिकन हामी आज यहीँ पञ्चमीको तिथि गरिकन हामी मान्दैछौँ।
ए अनि काका, म तपाईँलाई अन्तिममा सोध्नु पऱ्यो क्या, यो हामीले कहिलेदेखि चाहिँ यहाँनिर 9 बेदबाट सुरु गऱ्यौँ र बिचमा आएर यसमा भोग बलि पनि भयो, अनि फेरि अहिले आएर हामी 9 बेदबाट गर्दैछौँ होइन, यसको चाहिँ अलिकति साल सम्बत
यो पहिला यो भन्दा 3 पुस्ता 4 पुस्ताको प्लेट भइसक्यो। 4 पुस्ताको प्लेट अगाडि यो दिलबहादुर सेरेङले नाइबेतले उतारेको देवी रहेछ। त्यसपछि दिलबहादुर सेरेङको छोराको पाला नरवीर सेरेङको पालोमा चाहिँ यसरी नै भोग भोगिन्सी गरी ल्याएछ। गरी ल्याउँदै गर्दाखेरि अलिकति भोग भोगिन्सीमा अलिकति राम्रो भएन कि जस्तो लागेर अहिले नैवेद्य गर्दै ल्याएको हामीले लगभग 6-7 वर्षै भइसक्यो।
6-7 वर्ष
6-7 वर्ष अझै बढी भइसक्यो होला। यसरी नै हामीले गर्दै गइरहेको छौँ। तर देवी देवताले कहिले पनि बलिले भन्दैन, एउटा पवित्र आत्माले चोखो मनले धुप बाल्दा पनि हुन्छ र नैवेद्यले सक्दाखेरि पूजा गर्दा हुन्छ, औती लाउँदा पनि हुन्छ।
हुन्छ होइन,
तर बलि पूजा गर्दाखेरि चाहिँ अलिकति हामीलाई अलिकति आफ्नै आत्माले अलिक नमानेको जस्तो भएर हामीले अहिले नैवेद्यले एउटा दुधकण्ड गरेर शिलाबाला गरेर हामीले बुझाउँदै आइरहेको छौँ।
र गाउँमा अलिक
र यसमा अलिकति पहिचान के दिएको छ भन्दाखेरि नैवेद्यले गर्दाखेरि धेरै यो गाउँघरमा राम्रो हुँदैछ, सन्चो सुबिस्तै छ, त्यस्तो नराम्रो छैन।
सुधार धेरै राम्रो होइन, सन्चो सुविस्ता धेरै पहिलाभन्दा।
र अहिले रुढी मार्गी हैजा मार्गी रोग व्यापार पनि त्यति साह्रो छैन। र हामी यसरी नै अब जहिलेसुकै नैवेद्य नै गर्दै जाने हो।
ए हुन्छ काका, अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यसको छोटकारीमा भनिदिनु भएकोमा। अब अरू पनि हामी बिस्तारै बिस्तारै होइन भन्दै जानेछौँ होइन काका।
हजुर हजुर हजुर।
अब अहिले यसको बारेमा चाहिँ मेन चाहिँ भनिदिनुहोस् न काका, यो थान चाहिँ
यो विचार विशेष भनेको अब हाम्रो देवी भनेको जम्मा 64 देवीहरू हुन्छन्। 64 देवी मध्येमा अब यहाँ सबै यो सिंहा देवीको साथमा सबैको नामकरण आउँछ। अब सिंहा देवी, सिद्धा देवी, जलदेवी, थलदेवी, जलकन्ये, थलकन्ये, 7 कन्ये, 5 कन्ये देवी भएर 64 देवीको नामहरू आउँछ यहाँ। अनि हामी चाहिँ यहाँ चाहिँ विशेष सिद्ध सिकारी महादेव, त्यहाँदेखि सिंहा देवी भनेर यहाँ हामी मानिरहेको छौँ। तर यहाँनिर पूजा गरी ल्याउँदाखेरि सबै 64वटा देवीको नाम आउँछ, 64 देवीको नाम आउँछ।
64वटा।
र हामी यसरी नै जहिले गरी ल्याउँदैछौँ।
ए ए
एकदम यो सत्य हो, सत्य देवी छ।
हजुर,
यहाँदेखि विदेशमा पनि यो देवीको झाँक्रीजनाको सत्य राखेको छ भने उसको नाममा चढेर आउँछ र बकी आउँछ यहाँको देवी।
सत्य नै छ है।
सत्य नै छ।
ए ल हुन्छ काका, त्यसो भए अब हाम्रो भावी पुस्ताहरूले होइन यो तपाईँको आवाजलाई सुनेर होइन यसको बारेमा थाहा हुन्छ नि त होइन, त्यही भएर मैले तपाईँलाई यसो हल्का एकछिन उयो गरेँ इन्टरभ्यू होइन।
हजुर हजुर हजुर
अब हाम्रो यता पनि हेर्नु पऱ्यो नि त होइन।
म त्यहाँ हड्डीको चिज लाउनुपर्छ ल त्यहाँ।
हजुर।
हाम्रो तुम्बा पनि आउनुभएको छ सेवा गर्नु यहाँनिर।
पहिला
लो कोइला एउटा केबाट
हाल भए
ए हजुर अँ काका, हाम्रो अहिले एकदम कति 82 वर्ष पुग्नु होला एक सालले होइन, 82, धेरै 82 वर्ष पुग्नु भएछ हाम्रो बाजेहरूदेखि तल्लो पुस्ता।
उहाँले पनि ध्यान गरिरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर। ए होइन एकछिन, तिनीहरू चाहिँ हुनु।
दिसम दे जे जा दा के दिसम दे ने दा दे दे ता जे म दा थम जे तङ थम जे जे ब जा जो यिम रे जो रिन जे टे टोङ ब टे ते न दो दा ने अम जे जो स म प ट म ल च च ल च च र रि जो बे इ दु जा ल ये दा सि दि सो ये नि से ब ये ने ने से जो म ल जे दे ल ये को दो ग नि कि म ग जे ब दा ग ये दा दे जे निम के दा रु ने दा जे म ब ना जे दा जे म ये स दा पे म ये ने जो ने की दा ये ने दा जो का सु जे दा जे ra ये से दे जे ba जे दो no दा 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 या जो बा म ल लु ब जे ब या जे दा जे दो दा जे दो रा ये दा ये सा दि जे जे ब म ने ये दा ख या ये दा जे दो दे जो गा जो या ये नि दा ग ले ने ने ब ले लो ब दो दा दे जे ल ये जे दा दे स दा गो दा जे ब ग दे च स
ए यो पनि उयो चरु पोल्ने बेला पनि भएको। त्यसो भने त यो त ए यो पनि उयो चरु पोल्ने बेला पनि भएको। त्यसो भने त यो त
हामी जान्छौँ।
म त्यो उपर पनि बाल्यो सिंहदेवी।
स्याप्पै लाइनमा छ क्या, त्यो घिउले गर्दाखेरि सल्किन्छ त्यो।
अच्छा,
अब हाम्रो यहाँनिर सक्यो नि काका है।
हजुर,
ए अब हामी परकै मात्रै उयो रह्यो।
अनि अब यहाँ
यो बोक घन्टी बोक्ने जतानले लडिगयो भने पनि हिँड्न फुट्ने पाराले पो रहेछ।
आजको हाम्रो प्रमुख
यो वार्षिक
हाम्रो आजको प्रमुख गुरु चाहिँ हाम्रो काका हुनुहुन्छ गुरु।
यो बुढोकै बल है।
धन्यवाद। हजुर,
आजको हाम्रो सेवा सम्पन्न भइसकेको छ होइन, देवी पूजा।
हाम्रो शाकाहारी तरिकाले वार्षिक पूजा 3 वर्ष भइसकेको छ।
हजुर, 3 वर्ष, योसँग 4 वर्ष कि 3 वर्ष?
अब यो शाकाहारी पूजा लगभग यो हाम्रो देवीथानमा
हजुर,
3 साल भयो,
3 वर्ष, 3 साल भयो।
3 साल।
3 साल भयो, 3 साल
ए सुरुदेखि नै हाम्रो
हजुर,
हाम्रो लामा भाइले नै
काकाले नै गर्नुहुँदैछ
निरन्तर।
गरेको 3 साल भयो।
नि त है, सुरुदेखि नै
हजुर, यहाँ अब देवीको पूजा, डोल्माको पूजा, नाग देवीको पूजा, यो सबै पूजाहरू गरिरहेको छौँ।
गर्दै आएको चाहिँ यहाँनिर।
र हाम्रो समाजले, हाम्रो गाउँघर सबै इष्टमित्र भेला भएर यो वार्षिक पूजा निरन्तर 3 वर्ष भएको छ।
हजुर, 3 वर्ष।
त्यसले गर्दाखेरि अहिले हामीले यो सबै समाजदेखि लिएर गाउँघरको सबै पुर्खाहरूले पनि परिवर्तन नै गर्नुपर्ने भएको कारणले अहिले हामी शाकाहारीपट्टि जानुपर्छ भन्ने भएको कारणले अहिले हामी नैवेद्य तरिकाले नै अहिले यो पूजाहरू सम्पन्न गरिरहेछौँ।
हजुर, 9 बेतबाटै होइन।
त्यस पछाडिको अब परिणाम भनेको गाउँलाई, समाजलाई, घर छिमेकी, पशु प्राणीदेखि लिएर सबै नाग नागिनी देवी देवताहरूलाई पनि सबैलाई शान्ति भइरहेको नै अहिले एउटा विश्वास भएर कोही विदेश जानेहरूले पनि यो देवीथानको भाकल गरेर, यो देवीथानलाई सम्झना गरेर,
पत्करै ल्याउने यस्तो खास टिन खतम भएछ।
हजुर
यो देवीबाट शक्ति मागेर कोही विदेश जानुभएको छ, उहाँहरूलाई पनि राम्रो सुख शान्ति मिलेको छ।
यो पेन जापान जानेहरूले पनि यहाँ आउँछ
हजुर, हामी पनि सकुशल फर्केर आएको छौँ होइन।
र सबै शान्ति तरिकाले गएर शान्ति तरिकाले नै फर्केर उहाँहरू आएर यो
यहाँ बसेर घाँस काटेको त काम।
यहाँकोले चाहिँ बनाउने मेरो रोज भन्नु पाएन।
मानिरहेका पुर्खाहरूले मानेका देवीथानलाई उहाँहरूले चिताएको कुराहरू यस्तै पञ्चधातु, दियो, त्रिशुल, अब यस्तो कुराहरू, वस्त्रहरू, लुगाहरू, पञ्चरत्न लुगाहरू चढाएर उहाँहरूले एकदमै उहाँको भाकलहरू पनि पुरा गरेको छ।
हामी लेबर, हामी लेबर not आउनु पऱ्यो के हुनु, यहाँ घाँस काटेको गाई एउटा मारेर 10 लिटर दुध बेचेर पुग्दैन।
त्यसमा बाधाहरू नआओस् भन्ने गरेको हिसाबले उहाँहरूले
टिन गएछ।
हजुर,
पूजाहरू गरिरहनु भएको छ र शान्ति पनि भइरहेछ अहिलेसम्म।
शान्ति पनि भइरहेको छ। अब गर्नु पनि पर्छ जानेहरूले, नयाँ जानेहरूले होइन।
अब अझ राम्रो होस् ब्याचे होइन। अब भावीमा नानीहरूले पनि राम्रो यही मार्ग लिएर जाओस्, एकदमै शान्तिको मार्ग होइन। अब यो देवीलाई चाहिँ नैवेद्य नै चढाउने तरिकाले नै लगिरहेको हुँदाखेरि उहाँले पनि त्यसकै छाप बसोस् भन्ने पुर्खाहरूबाट पनि आएको हुँदा अहिलेसम्म राम्रो भइरहेछ, राम्रो पनि भइरहेछ।
हजुर, राम्रो भइरहेको छ होइन।
अब सबै
ए ल, हामीले चाहिँ अब देवी पूजा चाहिँ होइन सिद्धाइसकेको छौँ। अब देवी पूजा सिद्धाइसकेपछि चाहिँ हामीले चाहिँ अब प्रसाद पनि त खानु पऱ्यो होइन। प्रसादको लागि चाहिँ हाम्रो व्यवस्था यहाँ भइराखेको छ होइन साथीहरू। हेलो हाई सेवारो नमस्ते सबैजनालाई। अब यता चाहिँ खानपिनको व्यवस्था भइरहेको छ होइन। यता हाम्रो काकी हो क्या मेन कुक चाहिँ आज स्पेसल काकीको तर्फबाट चाहिँ आलुदम चना मटर होला होइन।
कसलाई छोप्ने खै हो?
यहाँ चाहिँ के दाल होला, दाल पाक्दै गरेको होला। सुक्खा रोटी ए अँ
बसेर खाऊ।
हुन्छ, ए हुन्छ हुन्छ, म अहिले खान्छु नि।
बाहिर हेर्नु त, बाहिर
के चाहिँ ल हेरौँ
नुन पोख्यो नि। अँ यो राख्नु त, यो आलु कसलाई पकाइदिने भनेको थियो? यस्तो यो बनाइदिनु। होइन, बाजेले खाँदैन अमिलो के भन्दै थियो।
के बसाउनु भएको अझै यो भात यसमा अनि पुग्छ?
भात बसाएको।
ए अँ पुग्छ पुग्छ। हाँस्नु भयो त। ए हाम्रो अनि समाजको मान्छे यति नै हो र, आउँछ होला तर। कसलाई? ए अँ हाम्रो प्रसाद त यहाँ रहेछ नि त होइन। सट्ट यताबाट हेर्दा चाहिँ हाम्रो यहाँ बाहिरको दृश्यहरू चाहिँ यस्तो देखिन्छ साथीहरू।
एकदम बिजी।
यहाँ ऊ काकी एकदम बिजी छ।
ए सावित्रा अनि साइलीलाई पनि साथी पहिला हो त्यो गर्छ नि उयो आमा कसलाई ए कसलाई दिनु आँटेछ रिसैले भनेको। किन रिसाउनु नि? रिसैले पो दिनु आँटेछ क्या हो भनेर। बुहारी।
ल त साथीहरू, हाम्रो यो 2062 सालको देवी पूजा चाहिँ सम्पन्न भइसकेको छ। अहिले छन्को मनको सबै भइसकेको छ। अब म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो टक्कै यहाँबाट देवी पूजा चाहिँ देवी स्थान चाहिँ यहाँ मासतिर छ होइन, यहाँनिर यो जङ्गल हो। म अहिले त्यहाँ फेरि पनि जानुपर्ने हुन्छ। म चाहिँ फेरि पनि होइन यहाँनिर देवी स्थानमा आएर चाहिँ यसरी मरेको दियोहरू चाहिँ फेरि पनि बालेर अब यहाँ तेलहरू त सक्नु पऱ्यो होइन, त्यही भएर यो रहेको जति चाहिँ मरेको जति फेरि बालेको छु यसरी। ल त साथीहरू, हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दै अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। Bye bye, see you next video.